जस्तै छ है। यो चाहिँ ठ्याक्क यो पुरानो हेरौँ है त, ल पुरानो यो घरहरूको के के लेखेको छ लेख्नु चाहिँ यहाँको चाइनिज पाराले। आज यसो मार्केट घुम्दै हेरेँ। तपाईँहरू जहाँ भए पनि भिजा चाहिँ चेन्ज गर्न सकिन्छ है। यहाँ भिजा चेन्ज गर्न सकिन्छ, टाइम लाग्न सक्छ होइन, बस्नलाई ओर्नलाई र काम पनि पाइन्छ। भाषा चाहिँ चाहिन्छ फेरि यहाँ, इनफ भाषा चाहिँ खोज्छ होइन। ठ्याक्कै हाम्रो असन महाबौद्ध अनि बसन्तपुर दरबार छ नि, हो त्यस्तै छ यहाँ। किनभने ठ्याक्कै पसलभित्र होइन गाडीहरू अलाउड हुँदैन, गाडीहरू चाहिँ अलाउड हुँदैन होइन। ठ्याक्कै हेर्नु न यस्तो सफा छ। यता त फेरि रोडै हो, अहिले माटो पुग्नेसम्म जाउँ नि त, भोक लाग्यो। यहाँको चाहिँ पिज्जा चाहिँ स्पेसल हो है। यहाँको सबै इटालीको सबैभन्दा फेमस हुने भनेको पिज्जा। यहाँको लगभग तपाईँको के अरे उत्पत्ति नै यहीँबाट भयो भन्छ होइन। खाने पिज्जा चाहिँ फेरि बवाल हो है, ओरिजिनल हो। ठ्याक्कै असनको गल्ली जस्तै लाग्छ मलाई। यहाँ चाहिँ हामी मासु लिन आएको, त लास्टै पोर्कको मासु खानु मन लाग्यो होइन, आफै पकाएर, त्यही भएर होइन। गर्मी महिना लागिरहेछ अहिले, गर्मीले गर्दाखेरि चाहिँ भ्याकेसन चलिरहेछ प्रायः युरोपमा, त्यसले गर्दाखेरि सबै छुट्टी छ अहिले। हामी पनि यसो विशेष गराइयो। ठ्याक्कै असनकै हाराहारी छ ल तपाईँको मार्केटहरू, मार्केट पनि हेर्नु न ठ्याक्कै घर मार्केट सबै असनकै जस्तो गल्ली। हुन त यहाँ बङ्गाली इन्डियन नै बढी छन्, सबै कार्ड लिएर नाइता लिएर बसेका छन्। ओ यो चाहिँ पार्क हो। हामी चाहिँ अब ठ्याक्क बिरयानी खान जानला है। अब यहाँ कति युरो लिँदो रहेछ, महँगो छ यहाँ। पाकिस्तान बङ्गाली यिनीहरूले चाहिँ पसल हुन्छ, पसलहरू हुन्छ, कति लिँदो रहेछ। तर म्याक्सिमम् काउको पाउँछ, त्यही भएर खान नै डर लाग्छ।
एक पकौड़ा, 5 रोटी, 2 पानी, 2।
भाइ
हाँ जी, चिकन बिरयानी। ओके। हाँ जी, स्टार्ट में पकौड़े हैं। कितने आप बता दो ना।
पकौडे के खाने यार दाइ, पकौडे पर्दैन यार, के खाने पकौडे?
ये इधर। हाँ जी,
ये अभी लैंग्वेज आता नहीं हम लोग को, कोई लैंग्वेज नहीं आता हम लोग को, लैंग्वेज नहीं आता।
इटालियन ल्याङ्ग्वेज होइन।
बाद में आ जाओ।
हामी चाहिँ बिरयानी खान आएको होइन।
पछिको लागि स्टार्टिङ के गर्ने?
पुरानो पुरानो घर होइन त ल, पुरानो पुरानो
होइन, चाहिँ अगाडि
देख्नुभयो। यो सबै होटेल हो है। लगभग इटाली भनेको टुरिज्म क्षेत्रमा एकदमै अगाडि नै छ। हाम्रो ठ्याक्कै बसन्तपुर जस्तै बिचमा गाडी ल्याउने नल्याउने जस्तो बालेन शाहले गर्नुभएको थियो नि एक ठाउँमा हाँडी गाउँमा, ल हेर्नु त यहाँ पनि त्यही नै छ क्या सिस्टम। यहाँ बार अनुसार हुन्छ, ठ्याक्कै रोडमै राखेर गर्ने हो। यहाँ सबै रोडमै राखेर होटेलको आफ्नो उसले चाहिँ ल हेर्नु यहाँ ठ्याक्कै बालेन शाहले गरेको जस्तै छ। किनभने यहाँको प्रमोट गर्नको लागि यताउतिको यो चाहिँ पियाजा भन्छ यिनीहरूको भाषाले, इटालियन भाषाले।
यो चाहिँ सबै घुम्नको लागि हाम्रो जस्तै हुन्छ नि त, जस्तो दरबार के अरे भक्तपुर दरबार स्क्वायर यिनीहरू होइन। यो चाहिँ घुम्नलाई टोटली कति 10 युरो कि कति लिने रहेछ यहाँ,
45 मिनट घुमाउँदो रहेछ।
40-45 मिनट घुम्नु त रहेछ। सबै यहाँभित्र चाहिँ सबै घुमाउँछ। कोही कन्स्ट्रक्सन भइरहेछ। यहाँको घरहरू चाहिँ फेरि बवाल बवाल छ है, एकदमै पुरानो पुरानो डिजाइनको छ क्या, धेरै पुरानो पुरानो डिजाइनको घरहरू छ कि यहाँ। नर्मली नेपालकै हाराहारीमा दरबार, भक्तपुर दरबार स्क्वायर, बसन्तपुर त्यस्तै नै छ म्याक्सिमम्। हेर नि त ल, वहीँ गएर कहाँ के आउँछ?
त्यही त यहाँ बनाउँदैन क्या।
पाँचजनालाई पाँच।
कति कति केजी लानु?
1.5 केजी।
1.5 केजी कति? 80।
1 1।
यो त सर्प हो क्या खानेकुरा यार, सर्प हो क्या हो त्यो? अरे भाइ जिउँदैछ अरे।
وش ذا؟ هذا ثعبان البحر. هذا ثعبان البحر. هذا يتحرك يتحرك. شوف يتحرك ذا.
अनि सोध्न आउँछु भनेको बाहिर निस्क्यो त।
त्यहाँ त धेरै महँगो रहेछ।
कति?
त्यहाँ हेर्नु त, त्यो पनि हेर्ने हो त्यो। अब हिँड्दै जाँदा बाटो भेट्यो, यतैबाट कताबाट जाने लोकेसन हेर्नु।
कता जाउँ? मार्केटसम्म हिँडौँ, बिक्री मार्केटसम्म। भोकले कहाँ हेर्छ
ऊ त्यहाँ काँचो कुलो खाउँ न, ऊ त्यो पसलभित्र हुन्छ बङ्गालीहरू, पाउरोटी साउरोटी चिज खाउँला।
त्यही त, कहाँ हो, हिँड्नु नि त नि कता।
अनि त्यहाँबाट उता त्यो बेकरी आइटम खाउँला। ढोकला हो, ढोकला हो, के अरे ढोकला हो।
के भयो? ए
मान्छेले सबैको टिकट एकै ठाउँमा राख्नु, पर्सि स्क्यान गर्दै निकाल्नुपर्छ। यहाँ राखेको छ, त्यो गोजीमा नराख्न त्यस्तो, त्यो झोलामा राख्ला। ओ यहाँ हाल्दा, ओ लास्टमा हाल्दा, मेरो लास्टमा हालिस्। भोक लाएर चाहिँ बिरयानी खोज्दै हिँडेको होइन, कस्तो भोक लागिरहेछ। 3 बजेपछि चाहिँ 6 बजेको गाडी हो।
3 बजी त त्यहाँ अस्ति 2:30 बजी कि
राइसलाई कति रे? सुमन, राइसलाई कति रे? 2 युरो? ए भातको 2 युरो, चामलको 2 युरो। अनि त्यहाँबाट के रे चिकनको 3 युरो, तरकारीको 2 युरो, छुट्टा छुट्टै हो। हामी चाहिँ भात खाएपछि नेपालमा एउटै प्राइस हुन्छ, 150मा मासु भात, 250मा मटन भात भन्छ। यहाँ त राइस मात्र भने 2 युरो, छुट्टा छुट्टै तरकारी कुन खाने। होइन, रोड चाहिँ बन्द गरे हुन्छ होइन। ठ्याक्कै यो होटेल भएपछि यो तपाईँको आफ्नो आफ्नो ठाउँमा चाहिँ बाहिर अहिले घाम छ र मात्र, नत्र बेलुका हो भने रोडमै राख्छन् क्या सबै, स्टल जस्तो उ त्यहाँ हो होइन, रोडमै राखेर गरेको हुन्छ, रोडमै व्यापार गर्ने हुन्छ होइन। अब हाम्रो नेपालमा पनि युरोपियन सिस्टम जस्तै बालेन शाहले चाहिँ त्यही गर्न लाग्नु भयो। अहिले हेर्नु है त, यहाँ पनि माथि सबै त्यस्तै छ, सबै गाडी जाने ठाउँमा गाडी जान पाउँछ, नत्र भने बिचमा रोडमै हुन्छ सबै प्रायः। यति ठुलोमा पनि
खै हिमाल कहाँ छ? हिमाल त्यहाँ सोह्र जस्तो देखिन लाग्यो त।
यति पुरानो हुन्छ। यहाँ कुनै पनि घरहरू हाम्रो जस्तो हुन्छ नि भत्काएर ओरेर नयाँ बनाउँछ, अह यहाँ यस्तो बनाएको हुन्छ। ल हेर्नु, यो पुरानो, यति पुरानो घर हो यो। अरे भाइ क्या हेरे, यस्तो पुरानो घर ल हेर्नु, यो पुरै उसको लागि राखेको छ होइन। पुरै पुरानो पुरानो घरहरू छ, छिर्न चाहिँ मिल्दैन यहाँ बाहिरबाट, यति धेरै पुरानो। यहाँ चाहिँ पाकिस्तानीको ऊ रहेछ बिरयानी। ए बिरयानी खान आएको आज, हिँड्दा हिँड्दा थकाइ लाएर मर्न लागिसक्यो। यस्तो सानो रोड छ, नेपालमा पनि यत्रै हुने हुन्छ, रोड चाहिँ यत्रै हो, तर पनि यहाँ सिस्टम वाइज पार्किङ गरे हुन्छ, पार्किङ ऊ पनि हुँदैन, वान वे बनाएको, म्याक्सिमम् वान वे नै बनाएको हुन्छ, अनि एक लाइन चाहिँ पार्किङ गरे हुन्छ होइन। हामी चाहिँ ठ्याक्कै यो बिरयानी गयो है, के के मिल्छ। ओ भोक लाएर चाहिँ बिरयानी खोज्दै हिँडेको होइन, यस्तो भोक लागिरहेछ।
हिँड भने कहाँ जाने यार, खालि एक नम्बर
टिकट अब जाने भए हिँड्नु, नभए त्यहीँबाट अब के गर्ने त।
एका हेऱ्यो यार, एका हेऱ्यो एक रिस भन्ने, एका हेऱ्यो एक रिस भन्ने यार, गाह्रो छ मलाई त यार।
हो
हेऱ्यो एउटा हेऱ्यो फेरि हेऱ्यो।
छिटो हिँड्न, टाइम सकिन लाग्यो। यो चाहिँ अहिले हामी मार्टमा सानसानो पसल हुन्छ क्या यहाँ। यो चाहिँ लगभग इन्डियनहरूकै हुन्छ, यहाँ चाहिँ नेपाली सबै कुरा पाइन्छ यहाँ। हेर्नु न यस्तो गल्ली छ, ठ्याक्कै असनकै टाइपको छ यहाँ हेर्नु है, ठ्याक्कै असन, हाम्रो असनको गल्ली हुन्छ नि त्यस्तै हो भित्रभित्र चाहिँ। तर घुम्नलाई इटालीको सबैभन्दा पुरानो सभ्यता नै यहाँको घर बनावट होइन, धेरै धेरै पुरानो घर बनावटहरू हुन्छ। हेर्नु न, ए ठ्याक्कै ल यहाँ चाहिँ हाम्रो नेपाली मार्ट, नेपाली भन्दा नि इन्डियन हो, सबै कुरा नेपाली अनुसारै पाइन्छ यहाँ खानेकुराहरू।
खोर्सानी सोर्सानी सबै पाइन्छ, सबैले किन्छ। यिनीहरू लिँदै गर्छन्, म ऊ त्यहाँ गएर आउँछु ल। होइन, इटालीको सबैभन्दा फेमस हुने भनेको पिज्जा। यहाँको लगभग तपाईँको के अरे उत्पत्ति नै यहीँबाट भयो भन्छ होइन। खाने पिज्जा चाहिँ फेरि बवाल हो है, ओरिजिनल हो। ठ्याक्कै असनको गल्ली जस्तै लाग्छ मलाई। यहाँ चाहिँ हामी मासु लिन आएको, त लास्टै पोर्कको मासु खानु मन लाग्यो होइन, आफै पकाएर, त्यही भएर। हेलो हेलो हेलो, यो चाहिँ एङ्कर हो, जुन जहाजको त्यो ब्रेक भन्छ नि हो।
ल सुधरे।
यिनीहरू लिँदै गर्छन्, म ऊ त्यहाँ गएर आउँछु ल। होइन, इटालीको सबैभन्दा फेमस हुने भनेको पिज्जा। यहाँको लगभग तपाईँको के अरे उत्पत्ति नै यहीँबाट भयो भन्छ होइन। खाने पिज्जा चाहिँ फेरि बवाल हो है, ओरिजिनल हो। ठ्याक्कै असनको गल्ली जस्तै लाग्छ मलाई। यहाँ चाहिँ हामी मासु लिन आएको, त लास्टै पोर्कको मासु खानु मन लाग्यो होइन, आफै पकाएर, त्यही भएर।
के भाइ, बाटो चाहिँ
बाटो त हेरे हो नि।
ल्याऊ यार, तिमीलाई धेरै उयो गरेर दुःख गरेर।